एकपल्ट लिडर गएपछि फर्किँदैन। म त गएको होइन नि, मलाई त बिरबाट झारिदिएको, बामे सधैँ चढेर यहाँ आइपुगेको म। हेर्नु, मैले त्यसलाई सोचेको पनि थिइनँ कि अब म यो औदामा आइपुग्छु भनेर। मैले औदाको लागि त कहिले लडिनँ पनि, औदाको लागि माइन्ड बनाइनँ पनि। भोलि पनि मलाई यो औदा हुनुपर्छ भन्ने भएको व्यक्ति होइन। हेर्नुहोस्, भोलि फेरि म यो औदामा इलेक्सन लडेर यो औदामा पुग्नुपर्छ भन्ने मेरो अहिले माइन्ड सेटअपै छैन। मेरो यात्रा भनेको डिस्ट्रक्टिभ पोलिटिक्स हटाएर कन्स्ट्रक्टिभ पोलिटिक्स पहाडमा ल्याउनुपर्छ भन्ने एउटा विचारको परिवर्तनको अभियानमा निक्लेको व्यक्ति हो म। हेर्नुहोस्, तपाईँहरूले हिजो सभासद हुँदा पनि म यो अनित थापा तपाईँहरूले छेउबाट देख्नु भएको थियो। सभासद पछाडि म नोमिनेटेड सरकारले मलाई भाइस चेयरम्यान बनाएर राख्यो, तपाईँहरूले मलाई देख्नु भएकै हो त्यति बेला पनि। त्यस पछाडि फेरि म चेयरम्यान भएँ, गभर्मेन्टले मलाई बनाएर राख्यो, त्यति बेला पनि तपाईँहरूले मलाई भेट्नु भएको थियो। त्यस पश्चात तपाईँहरूले मलाई जिताएर फेरि यो ठाउँमा बनाएर चिफ एक्जिक्युटिभ बनाएर त्यति बेला पनि तपाईँहरूले भेट्नु भएको थियो। त्यो सभासददेखिको मेरो यात्रा चिफ एक्जिक्युटिभसम्म यात्रामा तपाईँहरू माझमा म उभिएर काम गर्थेँ। हिजो पनि तपाईँहरूले त्यही अनित थापा देख्नु भएको थियो, आज पनि तपाईँहरूले त्यही अनित थापा देख्नु भएको छ। हेर्नुहोस्, म आफूले आफूमाथि कहिले पनि परिवर्तन ल्याउनु चाहदिनँ, म जे थिएँ म त्यही हुन्छु। हेर्नुहोस्, हो हिजो सभासद हुँदाखेरि 2 वर्षसम्म इलेक्सन गरेर बोल्नु जान्दिनँ थिएँ, आजकल अलिक बोल्नु सिकेको छु। तपाईँहरूलाई पनि थाहा छ म नबोलिकन इलेक्सन जितेको, 13 मिनट बोल्यो होला, 13पल्ट पानी खाएँ। देखेको लिडरहरू बोलेको चड्केर बोल्नुपर्छ भन्ने मेरो दिमागमा थियो। हेर्नुहोस्, अनि माइक थियो, ठुलो स्वरले बोले, सुरुमै ख्याप्प भयो। लिडर चाहिँ अब जड्केर बोल्छ भन्ने थियो नि त। अनि माइक हुँदा हुँदा खास चड्किनु पर्दैन, साधारण प्रकारले बोल्दा म, तर मेरो माइन्ड सेटअपमा त्यो पसेको थियो नि त। अब जसले पनि ठुलै स्वरले मात्रै बोल्थ्यो, यसरी बोल्नुपर्छ होला, म बोली पठाएँ। अब 2 मिनटमै नबोल्ने मान्छेको त ख्यापै हुँदो रहेछ। मलाई गाली गरेन भने त कसै पनि लिडरहरूको घरै चल्दैन, हेर्दैन नि त। आज अनित थापालाई गाली गर्नै पर्छ, मोबाइलमा मात्रै हेर्छ। हेर्नुहोस्, म त्यस्तो व्यक्ति भइसकेको छ कि मेरो राम्रो हेर्छ कि मेरो नराम्रो हेर्छ, दुइटै हेर्छ। बुझ्नु? त्यही कारण मलाई नै कराउनु उनीहरूको बाध्यता हो नि त। बुझ्नु? मलाई नै कराउनु उनीहरूको बाध्यता, उनीहरूको टिआरपी बढ्छ, उनीहरूलाई मान्छेले चिन्छ, अरूलाई करायो भने चिन्दैन, अरूलाई करायो भने चिन्दैन। र अनित थापाले के गर्दैछ भनेर के भन्दै रहेछ भनेर कान थापेर सुन्छ नि त। बुझ्नु? आज उनीहरूको मलाई कराउनु बाध्यता हो, अनि म त्यो बाध्यतालाई बुझ्छु, अनि उनीहरूलाई म कहिले पनि जवाब फर्काउँदिनँ। हेर्नुहोस्, जसले पनि कराउँदैछ उनीहरूको परिचय आइडेन्टिटी निकाल्न लागि अनित थापै चाहिएको छ आज। हेर्नुहोस्, त्यो उनीहरूको बाध्यता हो। अब उनीहरूको फलोवर छैन, अर्गनाइजेसन छैन, केही छैन, इन्डिभिजुअल व्यक्तिहरू हो। र समाजमा उनीहरूलाई अलिकति रहर हुन्छ, इन्ट्रेस्ट हुन्छ कसैलाई, त्यो उनीहरूले बाध्यता हो उनीहरूको। र उनीहरूलाई पनि अनित थापै चाहिन्छ र उनीहरूले कराउनु पुरा छुट दिएको छु मैले। हेर्नुहोस्, र म कहिले पनि उनीहरूलाई फर्काउँदिनँ जवाब। जवाब फर्काउँछ भनेर पर्खिन्छ होला, तर म फर्काउँदिनँ। नफर्काउँदा कस्तो रिस उठ्छ होला भन त। अब केही भन्छ कि भनेर कराउँछ कराउँछ, मलाई त्यस्तो उतापट्टि ध्यानै दिँदिनँ म, झन् रिस उठ्छ नि, बेसी रिस उठ्यो भने बिगारी पठाउँछ, रिसले गरेको काम त बिग्रिन्छ नि त। त्यही कारण म मेरो फलोवरहरूलाई, कार्यकर्ताहरूलाई एउटै कुरो भन्छु कि तपाईँहरू प्रोभोक नहुनुहोस्। अब बीजीपीएम पार्टीलाई मान्छेले कसरी भत्काउने भन्ने उनीहरू प्रयासमा छ, हुन्छ अब पोलिटिक्समा, र उनीहरूकोमा केही हतियार छैन अहिले। र हतियार भनेको हामीलाई प्रोभोक गर्ने, चम्काउने, भड्काउने र हामीलाई आक्रोश ल्याएर झगडा सिर्जना गरोस् भन्ने मनसाय छ उनीहरूको। यो मनसाय चाहिँ हाम्रो कार्यकर्ता जोगिनुपर्छ। हेर्नुहोस्, हामी प्रोभोक गर्दा, कसैले प्रोभोक गर्दा प्रोभोक हुँदैन, उनीहरूको त्यो अब हामीलाई चम्काउनु खोज्दैछ, यिनीहरू झगडा परोस्, यिनीहरू सिर्जना होस्, के के भन्छ भन्छ नि, भन्दाखेरि हामी चम्की पठाउँछौँ र चम्की पठाएको झगडा हुन्छ। त्यसले म मेरो कार्यकर्ताहरूलाई म रिक्वेस्ट गर्छु, तपाईँहरू प्रोभोकपट्टि नजानुहोस्। नेगेटिभ सोसियल मिडिया जो नेगेटिभ इम्प्याक्ट हुन्छ त्यसलाई तपाईँहरूले हेर्दै नहेर्नुहोस्, त्यसले आफ्नो नेचरमाथि पनि असर गर्छ। हेर्नुहोस्, दिनरात त्यो हुन्छ नेगेटिभ हेर्दा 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 नेगेटिभ बिल्डअप हुन्छ नि त। भनौँ अनित थापालाई ठुलो पानी पर्दा मलाई गाली गरी देख्नु तपाईँहरूले, घाम चड्केर राख्दा मलाई गाली गर्दै गरेको हुन्छ, तपाईँ जे हुँदा पनि हेर्नुहोस्। तर अब उनीहरूले किन गाली गर्छ मलाई भनेपछि अनित थापाले पानी रोकिदिन्छ कि भन्ने उनीहरूको सोच हो नि त। अब।
योपालि पुरा घाम भयो, त्यति बेला मलाई गाली गर्दै थियो। र उनीहरूको सोच हो, यो घाम पनि सक्छ अनित थापा भनेर। अनित थापा चाहिँ पहाडको सोच र विचार बनिसकेको छ। र तपाईँहरूले मलाई गाली गर्दा हाम्रो क्याडरहरू आवेशमा आउने काम छैन, बुझ्नु भएन? तपाईँहरू आफ्नो काममा हुन्छ। तपाईँहरूलाई मर्सिङमा मेरो फ्यान फलोइङ धेरै छ र उहाँहरूलाई मलाई गाली गर्दा मनमा लाग्छ। र तपाईँहरूले पनि अब यो ह्याबिट बनाउनुहोस्। र एकपल्ट लिडर गएपछि फर्किँदैन। म त गएको होइन नि, मलाई त दिलबाट घाटेको, बामे सधैँ चढेर यहाँ आइपुगेको म, हेर्नुहोस्। र कुन कुन परिस्थिति, इलेक्सन पनि सुरुबाट कतिपल्ट हारे हामीले हेर्नुहोस्। र हारेपछि मान्छे नेचुरल हुन्छ नि, र त्यो हारलाई पनि म च्यालेन्ज गर्दै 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 यहाँ आएर उभिएको छु। त्यही कारण तपाईँहरूलाई रिक्वेस्ट गर्छु कि हामी हाम्रो लक्ष्यलाई कहिले पनि भत्काउनु। हामी इलेक्सन जित हारको लडाइँमा निक्लेको होइन, मैले भन्दैछु त। हाम्रो सोच र विचारको परिवर्तन, यो डिस्ट्रक्सन पोलिटिक्सलाई हामीले जरैबाट उखालेर फ्याँक्नुपर्छ।